नमस्ते सम्पूर्णमा, आज मेरो समय सेरोफेरोको यो मेरो युट्युब ब्लगमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज चाहिँ हाम्रो नेपालको विश्व सामु आज विश्वमा मनाइरहेको राष्ट्रिय विभूति महागुरु फाल्गुनन्दको 141औँको जन्म जयन्तीको अवसरमा को यो कार्यक्रममा हामी सहभागी हुनुको निम्ति जाँदै गरेको यो बाटोमा यो दृश्यहरू यहाँहरूमाझ राख्न लागिरहेको छु। चौबिसे गाउँपालिकाबाट यो मोरङ केराबारी को वार्ड नम्बर 2 अन्तर्गत क्षेत्रमा हामी जाँदै गरेको यो दृश्यहरू यहाँहरूलाई यो मेरो युट्युब च्यानल मार्फत यो भिडियो मार्फत केही झलकहरू देखाउन लागिरहेको। यहाँ जाँदा जाँदै हामीले एउटा बाटोमा एउटा दृश्य पनि यहाँलाई उल्लेखित गरेको छु, यहाँहरू हेर्नुहोला भन्ने हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँ बाटोमा जाँदा जाँदै मोरङ केराबारी चिसोपानी अन्तर्गत यो एउटा पर्यटकीय क्षेत्रको रूपमा देखिएको यो ठुलो रुखको भित्र धुन्द छ। त्यो ठुलो रुखको यो दृश्यहरू देखाउने छु। यो कम्पाउन्ड यहाँ म पुगिसकेँ। राजाथानको यो पोखरी क्षेत्रका केही दृश्यहरू, यो कम्पाउन्ड वरिपरि यो छ, कम्पाउन्डले वरिपरि पुरै घेरा बारा लागेको छ। यहाँ चाहिँ यसरी यो दृश्यहरू छ। पुरै तार काँडे तारले पुरै जालले के अरे कम्पाउन्ड घेरिएर पिलर गाडेर तार बार गरिएको छ। अहिले चाहिँ यो राजाथान पोखरी ऐतिहासिक यो रूपमा रहेको यो क्षेत्र एकदमै राम्रो हुनेछ, राम्रो लाग्ला जस्तो लागिरहेछ। हामी त्यहाँ आज जाने, त्यहाँ घुम्ने मौका पाइयो। यहाँहरूमा आज 2082 कार्तिक 25 गतिको दिन हामी जन्म जयन्तीको कार्यक्रम जाँदै गर्दा बाटोको छेउमा पर्ने यो राजाथान पोखरी र त्यहाँ ऐतिहासिक रूपमा भएको रुख, ठुलो रुख भित्रभित्र दरबार जस्तै हुने, भित्रभित्र जानुपर्छ। यो सबै जङ्गल, यो कम्पाउन्ड वरिपरि जङ्गल छ। यो जङ्गल चाहिँ पुरै यो जङ्गलहरू रुखहरू पुरै चिमलको रुखहरू भन्छौँ हामी चाहिँ। लिम्बू भाष, लिम्बू पूजाहरूमा चाहिँ प्रयोग गरिन्छ यो वरुम्भुङ भनेर भन्छौँ। यो रुख हो मैले भनेको चाहिँ। भित्रभित्र माथिसम्म चढ्न सकिन्छ भनेर भन्छ। यहाँ चाहिँ चढ्दा चाहिँ यहाँदेखि हेर्दा यस्तो देखिन्छ। राजाथानको यो रुख, यो वरिपरि जो जङ्गलहरू। यहाँ हामी पोखरी परिसरतिर जाँदैछौँ। पोखरी कहाँनिर छ भनेर मैले सुनेको मात्र हो, सानैमा सुनेको हो यहाँ पोखरी छ भनेर। तर आज संजोगवश यो कार्यक्रमले गर्दा हामी त्यहाँ आउने मौका मिल्यो। यहाँ छ पोखरी चाहिँ खासै ठुलो होइन, सामान्य रूपमा यो माथि सिरान साइडमा, माथि सिरानमा चाहिँ यो पानी जमेको अवस्था छ। पुरै चाहिँ भरिएको छैन यो पानी, यस्तो छ यो पानीको दृश्यहरू। यो पोखरी वरिपरिका परिसर क्षेत्रहरू यस्तो छ। त्यहीँ पानी उम्रेर तल झरेर त्यहाँ जम्ने देखियो। त्यहाँ चाहिँ हामीले दृश्य देख्यौँ। पोखरीको फाँट चाहिँ निकै ठुलै छ, ठुलै देखिन्छ यहाँ चाहिँ पोखरीको फाँट। यहाँ चाहिँ यस्तो देखिएको छ, पुरै वरिपरि जङ्गल, बिचमा पोखरी छ।
यस्तो छ हामी त्यहाँ जाँदाको दृश्य यहाँहरूमाझ यो मेरो यो ब्लग मार्फत राख्दैछु, राखिएको छ। पोखरी चौडा अलिक सानो, लम्बाइ चाहिँ लामो छ। डरलाग्दो पानी कालो न कालो, डरलाग्दो, हेर्दा डरलाग्दो छ यो पोखरी चाहिँ। त्यो अलिक पल्लो खोल्सीमा पानी ठुलो रहेछ, त्यो पानी यता अलि सानो चाहिँ बगेर आएको, र पल्लोपट्टि चाहिँ अलिक ठुलो पानी बगेर गएको देखिन्छ। त्यहाँ त्यो पानी चाहिँ यता पोखरीमा थोरै 110को ठुलो पाइपमा जम्मा पारेर यता लाउँदा चाहिँ अझै पोखरी ठुलो भर्न सक्ने हामीले चाहिँ त्यो देख्यौँ। त्यो पानी चाहिँ त्यहाँका साथी, त्यहाँका क्षेत्रका अगुवा मान्छेहरूले चाहिँ त्यो यतापट्टि यो पोखरीमा ल्याएर लाउँदा चाहिँ राम्रो हो भन्ने यहाँले सल्लाह सुझाव पनि दिन चाहन्छौँ। किनभने यो पोखरी एकदमै ऐतिहासिक, अझै बनाउँदा बन्नेछ, संरक्षण गर्दा राम्रो हुनेछ भन्ने पनि लाग्यो। म पहिलोचोटि पुगेको हुनाले यो पोखरी, त्यो पानी उतातिर त्यतिकै खेर गइराखेको पानीलाई चाहिँ यता पोखरीमा ल्याएर लगाइआउने चाहिँ धेरै राम्रो हुन्छ होला भनेर म भन्न चाहन्छु। तर त्यो पानी उतातिर त्यतिकै गइरहेछ, खेरो देखियो हामीले चाहिँ। त्यहाँ मैले अब हाम्रो सल्लाह सुझाव यी भन्ने म अनुरोध गर्न चाहेँ। र हामी अब अहिले त्यो उताको क्षेत्रबाट यता फर्किसक्यौँ। अब फर्किने क्रममा हामी त्यो डाँडाहरू घुम्दैछौँ। त्यो देवीथान क्षेत्रहरू छ त्यहाँ। यो वरिपरि सबै यो रुखहरू चाहिँ सब एउटै खालको चिमलको रुख रहेको छ। यो चाहिँ ठुलो रुख, यो त्यो रुख भित्रभित्र माथिसम्म चढ्न सकिन्छ। खासै यसको अर्थ चाहिँ के हो, यो अरू रुखलाई हराएर त्यो जो रुख जराहरूले मात्र अडिएको छ यो चाहिँ भए त्यो देखिन्छ। त्यो अलि त्यो परिसरमा चाहिँ त्यो पोखरीको वरिपरि परिसरमा चाहिँ त्यो देवीथान पनि यहाँ राखिएको छ। त्रिशूल घन्टी जुन टाँगेको छ, देखिन्छ यो दृश्यहरू पनि। यता अलिक मुनि पनि अर्को यो देवीथानको यो निशानाहरू राखिएको छ देखिन्छ। यहाँ चाहिँ पहिला चाहिँ गरेको पूजाआजा गरेको कुराहरू यहाँ छ। यहाँ केही दृश्यहरू देख्न सकिन्छ भन्ने यहाँलाई अनुरोध गर्न चाहे। खासै यसको अर्थ चाहिँ के हो, राजाधान पोखरी भनेर भन्छ। यसको अर्थ चाहिँ मैले राम्ररी बुझेको छुइनँ र पनि यसो यो झलकहरू यहाँ गएको बेला केमा देखिएका झलकहरू चाहिँ मैले यहाँ राख्न चाहेँ। यसको विषयमा फेरि म पूर्ण रूपमा आउनेछु, यसको कुरा के हो, खास के हो भनेर यहाँलाई त्यहाँका स्थानीयहरूसँग बुझेर खोज अनुसन्धान गरेर भन्नु यहाँहरूमा फेरि पनि मेरो भिडियो सामु म राख्नेछु। मौका आएमा यहाँलाई यो जानकारी पनि दिन चाहन्छु। आज हामी यो कार्यक्रमको किराँत धर्म तथा मैयो अंशिमाङ महागुरु फाल्गुनन्दको जन्मोत्सव कार्यक्रममा जाँदै गर्दाको यो दृश्य यहाँलाई मैले राखेको छु। यहाँहरू हेर्नुहोला। विश्व सामु विश्व महान दर्शनदाता समाज सुधारक भनेर राष्ट्रिय विभूतिको रूपमा 16औं राष्ट्रिय विभूति रूपमा चिन्हन परिचित रूपमा लिङ्गदेन अंशिमाङ महागुरु फाल्गुनन्दको आज जन्म जयन्तीको यो कार्यक्रममा चाहिँ हामी जाँदै गर्दाको यो दृश्य देखाएँ। यो चाहिँ अहिले यो रुख भित्रबाट देखेको दृश्य, यो चाहिँ माथिसम्म यस्तो छ, भित्रभित्रबाट माथि चढ्न सकिने खालको यो रुख अचम्मको रुख हो, यो वृक्ष हो, यो ठुलो वृक्ष छ है। भित्रबाट माथि माथि चढेर माथि जान सकिने भनेर भन्छ। ल हामी त्यहाँ त्यो ठाउँ छोडेर हामी ओह्रालो कार्यक्रम क्षेत्रतर्फ झर्दैछौँ। बाटो अप्ठ्यारो छ, त्यही हुँदै यो ओह्रालो झर्दैछौँ। यहाँहरूमा निकै तलै झर्नुपर्छ। यहाँ गोठालो दाइ आउँदै हुनुहुन्छ बाख्रा लिएर। हामी खेलकुद कार्यक्रम स्पोर्टमा पुग्यौँ। यहाँ चाहिँ खेल कार्यक्रम हुँदै आज भेटरान्स प्लस भलिबल पुरुष भलिबल खेल रहेको छ। उक्त ठाउँमा देखेका केही दृश्यहरू यहाँहरूमा राख्दै म आजलाई ओझेल हुन चाहन्छु। सम्पूर्णमा नमस्कार, धन्यवाद। मेरो यो भिडियोलाई लाइक सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्न चाहन्छु। एक लाइक तपाईँहरूको एक सेयर है, एक सेयर र कमेन्ट गरिदिनु होला भन्ने म सम्पूर्णमा यो अनुरोध दिँदै म पनि ओझेल हुन चाहन्छु। नमस्ते।